बच्चाहरू एक्साइटेड छन्। लास्ट टाइम चाहिँ न्यु ओसन सिटी मेरील्यान्डमा चाहिँ होटल लिँदाखेरि हामीले बिच फ्रन्ट ल्याएको थियौँ, तर हामीसँग स्विमिङ पुल ल्याएको थिएन। यसपालि चाहिँ सान्वीको स्पेसल रिक्वेस्टमा स्विमिङ पुल छ होइन, इन्डोर?
यस, इन्डोर होइन, आउटडोर।
ए, आउटडोर स्विमिङ पुल छ। बच्चाहरूलाई अब स्विमिङ त्यहाँ गर्न मन लागिरहेछ अरे। अनि अब वेदर चाहिँ सेभेन्टिजमा छ, 60 टु सेभेन्टिज। अब मलाई लाग्छ यिनीहरूले इन्जोय गर्छन् होला आज पनि।
हल्का चिसो हावा लागिरहेछ, तर यिनीहरूलाई लाइफ ज्याकेट थिएन, लाइफ ज्याकेट किन्यो हामीले।
लाइफ ज्याकेट ल्याएको थिएन।
सेफ्टी फर्स्ट।
जहिले पनि बच्चाहरूलाई चाहिँ पानीमा हाल्नुभन्दा अगाडि चाहिँ होइन कि आफै बस्नु पर्यो, आफूले समातेरै चलाउनु गराउनु पर्यो होइन, खेलाउनु पर्यो। अनि नभयो भने उनीहरूलाई चाहिँ लाइफ ज्याकेट र बाबुआमा अगाडि नबसिकन चाहिँ गर्नु हुँदैन, किनभने 2-3 मिनटको असावधानीले बच्चाहरूको ज्यानै जान सक्छ है। यो चाहिँ एकदमै रिस्कको कुरा हो। म यतापट्टि एउटा राम्रो राम्रो मेन्सनहरूको फोटो देखाउँछु, भिडियो देखाउँछु। पुरानो पुरानो घरहरू छ।
ठाउँ जान्छ, त्यसपछि होटल पुग्छ। 2-3 मिनटको पार्किङ पारेर।
हामीले चाहिँ हिँड्दाखेरि स्न्याक्सको रूपमा चाहिँ वालमार्टमा पाइन्छ लन्च बक्स होइन, त्यसमा चाहिँ चिज अनि ह्याम, सलामी सबै हुन्छ।
सलामी।
त्यो चाहिँ बच्चाहरूलाई पनि एकदम मनपर्छ, इजी, ह्यान्डी र अफोर्डेबल पनि हुन्छ होइन। त्यो खायौँ होइन। अनि त्यहाँ चाहिँ लन्च भनेर लेखेको छ, अनि बच्चाले सोचे लन्चै हो, पुरै फुल प्याकेट लन्च भन्ठान्छ होइन। उनीहरूले पुरै पनि खान्छ आफ्नो प्याकेटको। त्यो मन पऱ्यो मलाई चाहिँ।
अगाडिको दृश्य।
अनि ए।
रुखहरू धेरै यो ठाउँमा है।
अँ, रुखहरू, ब्युटिफुल रुखहरू छ।
रुख भएपछि चाहिँ यो छहारी, अब यो चिसो महिनामा हिउँ पर्ने बेलामा त सबै झरिहाल्छ यिनीहरू। अहिले चाहिँ एकदमै ब्युटिफुल भएर चाहिँ चारैतिर लस ग्रिन भन्छ नि, लस एकदम लहलहाउँदो हरियो।
ओ, कहाँ आइपुग्यो बाबा अब?
हाम्रो
हामी आज हामी पटमा पिज्जा न पिज्जा के बनाए त स्विमिङ पुलमा गएपछि पुल्छ स्विमिङ गर्ने। बाबा, म नखाने पिज्जा।
ल, नखा।
अनि त अनि हामी pizza खाने पटमा त अब अर्को पिज्जा त हामी बुवा आफू कहाँ हामी पिपे ए हो बात पियाए त हिजो गए पनि होतै।
You're not hungry, right?
अनि
अब कहाँ जानु लागेको सामु अहिले?
होते त हामी पाखा पदमा नियावा युदे हे कुन्ता तुम यो वाइ बनाइ त युदे खाइ त कुन पिज्जा त हामी त दुईटा पिज्जा अर्को पिज्जा के अर्को पिज्जाको नाम अर्को पिज्जाको चिकन पिज्जा हामी दुईटा।
चिकन पिज्जा। पेपरोनी।
पेपरोनी पिज्जा पनि त यो पेपरोनी को चाहियो, चिज पिज्जाको चाहियो। यो डङ्गा चाहियो, यो पेपरोनी है यो।
अब सामु कता जानु लागेको?
वाइन बनाएको।
सामु कहाँ जानु लागेको अब? भोलि कहाँ जान्छ सामु?
पुग्ने आइसक्यो हामी छिटो अब रेडी।
है। बच्चाहरू धेरै एक्साइटेड छन्।
ए हो, तर पछाडि पनि आयो।
अनि अब आजको बेलुका राम्रो स्पेन्ड गर्ने प्लान गरिरहेका छौँ। अब आउन आउन लागिसक्यो।
This one.
Winnipeg in
Size here.
One book. साथीहरू, हामी होटलमा आइसकेका छौँ। होटेलको बाल्कोनीबाट बोलिरहेका छौँ अहिलेको लागि। एउटा बाल्कोनी सानो स्पेस पनि छ यहाँ। अनि यहाँबाट चाहिँ बसेर होइन दृश्यावलोकन गर्नलाई एउटा सानो बाल्कोनीको व्यवस्था भएको। अनि गल्फ खेल्न मन लाग्यो भने पनि गल्फभित्रै हो यो, गल्फकै प्रेमिसेसभित्र चाहिँ अवस्थित होटेल हो यो, क्लासिक होटेल हो, पुरानो नाम चलेको। अब विनिपेग भनेको चाहिँ यसको विनिपेग लेकै छ अलिकति माथिपट्टि, त्यहाँ पनि तपाईँहरूलाई घुमाउनु छ हामीहरू पनि घुम्नेछौँ। यस्तो रहेको छ कोठा चाहिँ, रुम ठुलो दुईवटा बच्चाहरूलाई इनफ नै होला सायद होइन। भन्नाले दुईवटा बेड अनि उता सामान राख्ने ठाउँ।
Thank you.
ल साथीहरू, हामी चाहिँ बिचमा जान रेडी, बिच रे भन्न आएछ फेरि।
This is chicken pizza.
No beach, we are going to swimming pool. Yes, this is chicken pizza. We got some pizzas. Sam ordered some pizza. Hi Sam?
Can you pizza can I make that?
यो चाहिँ लभली पिज्जा, लभली पिज्जा छ यसमा चाहिँ होइन। अब नाम भन्यो भने नखान सक्छ। चिकन पिज्जा, चिकन पिज्जा, यता पेपरोनी, अनि अर्को दुईवटा स्लाइस छ होइन।
यो चाहिँ पेपरोनी।
सबै भेराइटी ल्याएको छु मैले। पेपरोनीको दुई खालको, एउटा फुकेको, एउटा नफुलेको, अर्को एउटा चिकन पिज्जा हो त्यो पनि। यति एउटा एउटा स्लाइस खाएर चाहिँ हाम्रो टोली रेडी। के गर्नलाई त भनेदेखि पौडी खेल्नलाई एकछिन यिनीहरूले अस्तिदेखि नै रहर गरेको भएर
भोक त लागेको थिएन, अब खाएर जाने, कति बेला लाग्छ स्विमिङ गर्न।
अब गल्फ खेल्न भ्यायो भने हामी गल्फ खेल्न पनि जान्छौँ कि जाँदैनौँ गाइज। गल्फ खेल्न चाहिँ अब कहाँ बच्चा लिएर जानु, त्यस्तो खेलाडी पनि होइन म। मान्छे आइसकेको छ गल्फ खेल्नलाई। ओए हेर्न आइज गल्फ खेल्न मान्छे। त्यो हाई उयो गर्नु हुँदैन, बाहिर जानु हुँदैन। नो, यहीँबाट रुमबाटै हेर्ने।
Sickle.
Look how they playing. He's coming in a golf cart. Golf कार्टमा आउँछ त्यो मान्छे, त्यसको बल कहाँ पुगेको छ त्यो ठाउँसम्म जान्छ, त्यहाँ स्टप गर्छ त्यो मान्छेले। टाढा भएर हिँड्नलाई गाह्रो हुन्छ नि। अनि उसले कुनले हान्ने त्यो गल्फ निकाल्यो।
बाहिर गएर हेरौँ न त ल।
पिज्जा खाँदै हेर्नु छ। गल्फ हान्दैछ, गल्फ हान्नु थाल्यो। गल्फ बल खोज्नु मात्रै आयो होला यो। गौ। आज वर्ल्ड कप भइरहेछ अर्जेन्टिनाको। यसले चाहिँ अब छिराउँछ कि छिराउँदैन है त झन्डा बाटोमा। अनि 1 2 नाइस सट, त्यहाँ पुगेछ। अब त्यो झन्डाको मुनि प्वालमा छिराउनुपर्छ। हाम्रोभन्दा माथि पनि मान्छेहरू कराइरहेछन्, होटलमा रुममा बस्नेहरूले चियरअप गरिरहेछन्। अब कतिचोटिमा छिराउँछ त्यो अनुसारको स्कोर हुन्छ। 1 2 3। भएन फेरि छिरेन, अल्छी लाग्यो, रिस उठेर हिँड्यो ल झिकेर। अब त्योपछि खेलाउँदै खेलाउँदै लिएर गयो, त्यहाँ छिराएकै माने उसले, त्यहाँ त्यो सकेन। अलिक ट्रिक देखाउन खोजिरहेछ तर सकेन। अनि त्योपछि गल्फ कार्टमा गयो। यहाँ हाम्रो टोलीहरू पिज्जा खाँदै गल्फ इन्जोय गर्दै। यो हो नि त होइन पारा बुढी, ठिक छ नि? रोड आइल्यान्ड पारा, पारा। यहाँ अर्को पारा, पारा भन्दै गर्छ पारा। ए खाएर देखाइ नगर, त्यो थिच्नु हुँदैन, त्यो चिजले बिग्रिन्छ। अस्ति थिचेर बिगारिसक्यो। ल अब हामी स्विमिङ पुलमा गएर बाँकीको देखाउनेछौँ।
अब अहिले चाहिँ बच्चाहरूको इच्छा अनुसार हामी स्विमिङ पुलको लागि यता अगाडि आइसक्यौँ। त्योभन्दा अगाडि चाहिँ अब फुल प्रेमीको लागि, म चाहिँ फुल प्रेमी परिहालेँ। पियोनी फुल भन्छ यसलाई है, कस्तो राम्रो के भन्नु, लचक्क फुलेको छ। अनि
यो चाहिँ हाम्रो कार्ड ट्याप गर्नुपर्ने हुन्छ भित्र जानलाई, होटेलको card
Can you tap the car now?
card tap गरेर भित्र गएपछि अनि स्विमिङ पुलमा ओपन हुन्छ। कति 3 फिट यहाँ
गह्रौँ छ यो त, 6 फिट
छ। यहाँ चाहिँ कति फिट रहेछ?
6 फिट।
6 फिटदेखि 3 फिट, मिनिमम 3 फिट।
अनि राम्रो होटेल रहेछ बाबा, बच्चाहरूलाई राम्रो लाग्यो।
मन पर्यो। गल्फ हेर्दै, गल्फ खेला हेर्दै गर्नु मिल्छ। माथि पनि बस्ने ठाउँ, रुपटप, त्यहाँ माथि बस्दै होइन, तल स्विम गरेर हेऱ्यो बच्चा होइन, उता गल्फ खेला हेऱ्यो।
Baba, I did.
अनि यो जाडो महिनामा पनि चल्छ। यो जाडो महिनामा चाहिँ हिटिङ छ क्या यसमा।
ए।
It's summer.
So it's not gonna be that cold in here.
A.
But I thought it was cold. But it's not.
सामु रेडी भइसकेको छ।
के गर्नु यहाँ?
यहाँ चाहिँ है चिसो चिसो भए पनि यिनीहरूको इच्छा अनुसार अब आउनै पर्यो आफूलाई त्यति नै। यहाँ चाहिँ लाइफ गार्ड छैन, no life guard on duty भनेको छ। हामी चाहिँ अब बच्चाहरूलाई सिरियस भएर हेर्छौँ कि ताकि कुनै दुर्घटना नहोस्, आँखाबाट एकछिन पनि ओझेल पर्न दिँदैनौँ है। बच्चाको सेफ्टी चाहिँ मेन प्रायोरिटी हो। बाबा र यहाँ बाबा छोरी
बाबा आइज, स्विमिङ गरौँ।
I did.
पानीमा जाम भनेर सामुले भनिसकेको छ।
Is it cold, Sanvi?
Really good.
चिसो छ पानी?
Heated छ क्या?
पानी
Really good.
Heated छ क्या पानी?
तातो तातो छ कि चिसो छ?
तातो।
ए तातो छ अरे।
तातो हिटेड हो।
ल अब हामी चाहिँ एकछिन नुहाउन जान्छौँ। सामु आइज, ट्रेनिङ गरे होइन, बिर्स्यो ट्रेनिङ।
अस्ति ट्रेनिङ गरे होइन त? यति यस्तो
अँ
त्यति त्यस्तो होइन, लाइफ ज्याकेट लगाएको छ, लाइफ ज्याकेट, जस्तो लाइफ ज्याकेट। टाढो बाहिर आएको जिउ निकाल्यो भने गाह्रो, पानीमा बस्यो भने तातो छ फेरि।
तातो छ?
पानी हिटेड हो, त्यही भएर तातो।
जम्प गर सानो, जम्प गर,
सरले कसरी सिकाएको थियो?
त्यसरी गर सामु।
चेक गर्छ
आयो सामु, आयो ल। वाउ सामु आयो ल।
कुन तैँले के गरेको छौ भनेर।
छिटो गर, छिटो छिटो।
क्या
गुड जब सामु, 4 फिटमा गयो त ल्याउनु।
ल अब गो ब्याक। मामा मामा मामा,
बच्चाहरूलाई चाहिँ सुरुमा लाइफ ज्याकेट दिएर सिकाउने गरेको थिएँ मैले चाहिँ। अनि लास्ट इयर सामु गएको थियो स्विमिङ क्लासमा, अब यसपालि पनि जान्छ होला सायद।
ल मामा, look at mom. Go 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 Sam.
Move her feet, you don't need to move her hands. That helps you get up too.
हो हात हात चलाउ, हात चलाउ, बिस्तारै बिस्तारै।
Got it, you got it. Good job, good job. हो, त्यो माथि चढ्नु खोज्छ नि।
That helps you.
अँ, त्यसो मात्रै मैले
आयो छोरा आयो। हाई सामु, हाई भन्दै मेरो भ्युवरहरूलाई, I love you भन्दै भ्युवर्सहरूलाई।
Hi. Baba.
फेरि जा, फेरि जानु मिल्छ, सक्छ सक्छ।
My dog now,
आउने मान्छे बिहान आउने।
आऊ हेल्प गर्नु सानो सामुलाई, कन्फिडेन्स अलिक बिल्डअप गरिदिनु न
Baba.
Please. अब आउनु भन।
Baba,
सानबी यता आऊ छोरी, टाढो नजाऊ, उता उता टाढो नजाऊ छोरो।
हजुर, यो पनि गर्छ नि, यो सास रोक्नुपर्छ नि। गुड जब। सास रोक्नु सिकेको छु कि पानीमा। त्यो मेन टेक्निक होइन।
ए कोही पनि रहेनछ है। अब हाम्रो यहाँ ढुङ्गाना फ्यामिली मात्रै पुरै, कोही पनि छैन पुलमा। आज हाम्रो यहाँ एकलौटी हुने भयो। यिनीहरूले जे होस् इन्जोय गरे केटाकेटीहरूले। अस्ति त रिसाइरहेको थियो, बिच फ्रन्ट होटल किन लिएको, स्विमिङ पुल भएको चाहियो भन्दै थियो सानोले। त्यही भएर बाबाले अब छोरीले भनेपछि नपुऱ्याउने कुरै भएन, त्यही भएर अनि ल भनेर अर्डर गरिदिनु भएछ।
नो, उता गहिरो
मलाई पनि मन पऱ्यो।
up to there and back. Go back.
कमल सामु आउन सक्छ, आउँ गएर म जानु मिल्छ।
उता जाने रे क्या गहिरोमा।
यता आइज सामु, यता आइज सामु।
6 फिट त्यहाँ, 6 फिट छ यहाँ, 4 फिट, 5।
न Sanvi, you not going to the
Same.
come here. मामुलाई भेट्न आइज,
Come on, come on. Ah, good job.
मामुलाई भेट्न आइज। हो
Ah, yes, you got it, boy. Good job, boy.
I can do it, Jacob.
you can do that.
You can do it, boy.
मुख पानी, मुख बन्द गर, मुख बन्द गर,
त्यहाँदेखि उसलाई पनि बोक्नु पर्ने। ब्रिथिङ टेक्निक आइसक्यो,
मुख बन्द गर, मुख बन्द गर।
मेन टेक्निक के
पानी खाइ, पानी खाइछ। खुट्टा भएन, खुट्टा यस्तो गर्नु, खुट्टा उता गर्न सिकाइदिनु।
पहिला सुरुमा भर्खर सिक्दैछु।
यो होटेलको राम्रो भनेको चाहिँ मलाई चाहिँ यो रुफटप पनि राम्रो लाग्यो। रुफटप रेस्टुरेन्ट खानासाना खानको लागि यहाँ रहेछ। अनि अब गल्फ क्लब त गल्फ रिसोर्टै रहेछ भित्र, राम्रो रहेछ, अफोर्डेबल प्राइसमा पाउनुभयो सुभाषले। अनि
बसेर आफ्नो पनि आउने गरी हिँड्छ त।
हे गाइस, पानी फालेको मामुलाई।
आमाले भिजाइदियो मामा।
सनसेट हुन लागेको छ, सिगलहरू देख्न सकिन्छ यहाँ। अनि यस्तै हो, मलाई चाहिँ बच्चाहरूसँग बढीमा बढी टाइम स्पेन्ड गर्न मन लाग्छ है। सबैमा आमाहरूलाई मन लाग्छ, मलाई पनि मन लाग्छ। अनि फ्यामिलीसँग चाहिँ बचेखुचेको समय बिताऊँ अनि हरेक मोमेन्टलाई इन्जोय चाहिँ गर्न एकदम मनपर्छ। दुःख होस् या सुख, त्यो जान्छ आफ्नो जिन्दगीबाट होइन, त्यो मोमेन्ट त पास हुन्छ, तर I always like to create a memories. अनि अब म पनि जान्छु स्विमिङ गर्नलाई। अनि तल हट स्पा रहेछ। अब त्यहाँ चाहिँ मलाई चाहिँ चिसोभन्दा पनि तातो मनपर्छ। अनि
Only up to here, only up to
यहाँ यतापट्टि छ अगाडि, यहाँ चाहिँ बच्चाहरूको लागि पनि इजी हुन्छ। यहाँ अब नेक्स्ट चाहिँ यहाँ आएर खेल्नुपर्छ। उनीहरू स्टिल खेलिरहेको छन्। हाम्रो पहिलाको टेक्सासको घरमा स्विमिङ पुल थियो, अनि सानवीले त्यत्तिकै सिक्यो, केही नगर्दै एकदमै छिटो सिक्यो। अनि अब सामुलाई चाहिँ त्यति क्लासहरू, स्विमिङ क्लास एकदमै महँगो पर्ने, त्यही भएर अनि हामीले
उता गयो गहिरोमा।
गराउन पनि त्यति लान टाइम पनि नमिलेको, त्यही भएर हामीले सामुलाई सिकाउन पनि कोसिस गरिरहेको छौँ।
स्यामलाई स्यामलाई
सामु माथि आफै जान सिकिरहेछ।
Sam, go build there.
यताबाट जम्प गरेँ।
सामु,
No,
तातोमा गयो, तातोमा, तातोमा गयो, तातोमा।
I also want to be.
बच्चाहरूलाई हटपट मन पर्यो अब। अनि सामु, तिमीलाई यो मनपर्छ छोरो? कसरी फेभरेट भयो तिम्रो? कसरी बाबा जस्तै तातो छ?
बाबा दाते उनी मलाई
ए
It's only 3 feet.
3 fit छ अरे सानवीले चाहिँ भनेको। अनि
I don't want to know.
सबैजना बस्नु मिल्छ ल। धेरै तातो छ।
It's so hot.
हामी एकछिन बसेर चिसो लाउँछ ल।
एकछिन बसेपछि फेरि चिसोमा जानु।
It makes me want to pee.
कसरी तातो हुन्छ अरे? अब यहाँ कथा क्वेसन फेरि आइसक्यो।
हिटर राखेको छ, heater. I'll make it cool.
Guys, and the heat is hitting my butt.
Okay, where is the heat coming from?
It's right here.
It's the hot water, not the heat.
It's right here. And it hit, and the hot water is hitting my butt. I'm getting into
सामु
पोल्ने पनि पोल्ने नै तातो रहेछ।
धेरै पोल्ने छ?
टेम्परेचर त्यस्तो पोल्ने छैन,
सामु धेरै पोलेछ कि थोरै पोलेछ?
Oh yeah, that feels so good.
तर मान्छे एकछिन आउँदा आउँदा चिसोबाट आउँदा आउँदा सेलाउँछ।
That feels so good.
मलाई
That feels so good.
Will this feel good? Yes.
Yeah, because I'm near the hot bubble coming from the thing, and that makes
How do you like my surprise?
Good.
me feel so good.
Good.
केटाकेटीलाई खुसी पार्नलाई
रोड आइल्यान्डमा आएर गरेँ फर्स्ट टाइम।
किन बन्द गर्छ पट? किन बन्द गर्ने पट?
किन थाहा छ?
किन के हुन्छ नि?
माथिबाट पात झर्छ अनि फोहोर हुन्छ यो,
के हुन्छ?
Wait, I see something dripping from that area.
अनि त्यही भएर
I'm going.
Saanvi Nepali बोल छोरी, धेरै इङ्ग्लिस बोल्यो।
चराहरू माथिबाट चराहरू
Something dripping from it. Yeah, that's cool water.
सिगल Exercise पनि गर्नुपर्ने।
बिच नजिकै छ।
बिच नजिकै, यस अघि बिचमा गएर होइन त हामी, धेरै टाढा छैन, थोरै मात्रै टाढा।
किन दिदी त छैन
मेरो छोराको कुरा सुन्नुभयो भने 2-4 घन्टा त्यसै पास हुन्छ। उसले मान्छेलाई बिजी बनाएर क्वेसन सोधेको सोधै गर्छ, किन सोध्छ?
काम लगाइरहन्छ, क्वेसन सोधिरहन्छ। ए हो, यसले कस्तो थाहा पाउँछ नि फोहोर। कुन कलर? White colour. White कहाँ छ? White, where is the white?
देख्यो त
त्यो गमला हो, गमला, पट हो, पट,
उडेको के हो रे?
ए कस्तो आमा
फुले पट।
कस्तो राम्रो रे।
अघि बाबा गिनी पट गर्नु टाइम अरे बाबा गिनी गर्नु किनकि पटकेको पैसा बाबा गिनी पैसा बाबा गिनी कुकिट बाबा गिनी।
अँ बाफै उठिरहेछ हावाबाट, पानीबाट।
सानवी, सामु सानो आज यता सुन न, तिमीलाई बिचको मनपर्छ कि यो चाहिँ मन पर्यो?
यो दुईटा।
दुइटै?
दुइटै।
अनि कसरी हामीले दुइटै अफोर्ड गर्ने त?
के के जाने अनि जाने।
ओ my God, अनि पैसा चाहिँ कसले तिर्छ त यत्रो?
बाबाले।
ओ my God, ए, यसले तिर्छ अरे पैसा है, यो फन्नी भयो।
मरी।
पैसाको बारेमा भन्नु मान्नु पर्दैन भने चाहिँ।
खोइ, कसरी आउँछ त पैसा सामु तैँले?
पैसा कहाँबाट ल्याउँछ भन्दै मामलाई?
बाबा, यो निकाल।
पैसा कहाँबाट ल्याउँछ तैँले?
यो निकाल्ने।
हुँदैन, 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 त्यो त कहाँ लाइफ खेल्न जसलाई स्विमिङ गर्न आउँदैन त्यसलाई निकाल्न मन
दुख्छ तैँले।
डुब्न नपटमा।
हुँदैन, हुँदैन।
गहिरो छ।
The water is
उता गहिरो।
3 feet.
त्यहाँको पानी
The water is swimming me that way when I
त 3 फिटभन्दा कम छ।
त्यहाँको पानी आयो, त्यहाँको पानी आयो, त्यहाँको पानी।
त्यहाँको होइन, अर्कै पानी हो, तातो पानी होइन। त्यहाँ पनि तातो छ, त्यहाँ थोरै
है, मलाई छोराको कुरा सुनेर बसिरहन मन लाग्छ, कुरा सुनिरहन मन लाग्छ, मैना जस्तो ट्याटा ट्याटा कराइरहन्छ। I really like it. मलाई के भन्नु, मेरो बच्चा भएर मन परायो कि यस्तै राम्रो मान्छे हो। अँ या भन्दैछ, राम्रै मान्छे हो रहेछ यो।
पानी मुखमा नलिकान्छ, फोहोर पानी।
अब तँ गयो त।
थु गरे पनि।
थु गरिरहेछ। ए, थु गर्न मिल्छ त?
खेल्ने कोही पनि छैन आज खोइ।
किन छैन?
Yeah, there was one person, but he left.
He left. There's anyone coming? त्यहाँ एउटा चाहिँ मयुर कि के हिँडिरहेछ त्यहाँ गोल्फ कोर्टमा।
Game warrior.
Peacock.
Peacock or some animal is.
Where?
Dad.
मामुसँग खेल्नु पऱ्यो नि।
तातोमा खेल्नु पऱ्यो नि गाइस।
तातोमा पानी खेलेपछि केही गर्नु सक्दैन, जम्प गर्न मिल्दैन। ओ my God सामु, त्यो जम्प गर्न किन गरे? जम्प गर्ने ठाउँ हो यो, रुल ब्रेक गर्नु मिल्दैन नि। यसले धेरै रुल ब्रेक गर्नु लागिरहेछ है।
यहाँबाट गर्ने, यहाँबाट गर्ने मिल्दैन यहाँबाट।
गर्ने जम्पै गर्नु मिल्दैन यहाँ। नो डाइभिङ लेखेको छ, यहाँ लेखेको छ नो डाइभिङ। देखियो कति फिट छ यो स्विमिङ।
म त्यसो गर्छु। देखेको सबै।
सानो पनि जाने त्यो त। यस्तो गर्नु, स्विमिङ गर्दा के गर्ने म तँलाई सिकाउँछु। यस्तो गर्ने खुट्टा, अनि ट्याम ट्याम गर्ने खुट्टाले फ्रिली केही
मामुले छोरालाई स्विमिङ सिकाउँदै तातो पानीमा। उता अलिकति पानी चिसो चिसो छ, पुरै धेरै तातो चाहिँ छैन, चिसो छैन भन्नाले पनि होइन, तर छोरीलाई चाहिँ धेरै तातो भयो अरे, यता ठिक्क तातो छ भने चाहिँ।
कस्तो जाडो छ।
कहाँ त्यहाँ जाडो छ कि तातो छ?
जाडो।
त्यहाँ जाडो? त्यही त, अब यहाँ तातोबाट गएपछि जाडो भइहाल्छ। आइज आइज, फेरि यता आइज।
म के उता जान्छु अब।
कता मन पऱ्यो? हटपट हटपट आउने मान्छे।
हटपट आयो, हटपट। नानी यहाँ खेल्न आइज भन्दाखेरि ए म त उता जान्छु, राम्रो छ उता भनेर गएकी। Live freely your body. Freely, freely.
ल साथीहरू, हामीले यसरी नै इन्जोय गरिरहेको छौँ, तपाईँहरूको पनि राम्रै गइरह होला होइन। अब भोलि हामी यहाँबाट चाहिँ न्यू ह्याम्पसायर नासवामा चाहिँ एउटा नेपाली चेलीको गुनियो टोली कार्यक्रममा जाँदैछौँ होइन, हाम्रो साथीको छोरीको, त्यहाँको बारेमा देखाउनेछौँ। आजको लागि यति नै गरौँ होला। ल, thank you for watching, like and subscribe please.
यहाँ भन्दा नि कति धेरै।
यदि सब्सक्राइब गर्नुभएको छैन भने, धेरैजनाले हाम्रो भिडियो हेरि त रहनु भएको छ तर सब्सक्राइब गरिरहनु भएको छैन, किनभने त्यसले गर्दाखेरि हामीलाई अलिक मोटिभेसन अलिक बढी हुन्छ। हामीले यत्रो मिहिनेत गरेको चाहिँ के खेर जाँदैन जस्तो लाग्छ।
ए भगवान्।
प्लिज गरिदिनु होला भन्दै ल आजलाई यति नै। Okay, see you, bye.